दिनुहोला। आज हामी फेरि यो भिसी परिवार पूर्व सैनिक 2 5 गोर्खा राइफल फेरि यो अत्यन्त दुखित मोडमा छौँ। त्यसैले यस कार्यक्रममा चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। हार्दिक श्रद्धाञ्जली कार्यक्रममा। जन्म 2009 4 महिना 15 गते र शोकारोहण 2083 3 महिना 8 गते, दिगम्बत इन्द्रामती बुढाथोकी, सैना महिना नगरपालिका वडा नम्बर 10 सालझन्डे भचकैया निवासी, पूर्व सैनिक 25 गोर्खा राइफल्स फ्रन्टियर फोर्सका सेयर सदस्य, आर्मी नम्बर 5438274 नायक मनबहादुर बुढाथोकी ज्यूको श्रीमती स्वर्गीय इन्द्रमती बुढाथोकीको यही मिति 2083 3 महिना 8 गतेका दिन 74 वर्षको उमेरमा भएको असामयिक निधनप्रति हाम्रो यस भिसी परिवार बुटवल अत्यन्त मर्माहित एवं दुखित भएका छौँ। दुःखको यस घडीमा दिगम्बर आत्माप्रति चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकाकुल परिवारजनमा भगवान बुद्धले धैर्य धारणा गर्ने शक्ति प्रदान गरून् भन्दै हार्दिक समवेदना प्रकट गर्दछौँ। र सम्पूर्णले उठेर एक मिनट मौन धारणलाई सरी भइदिनु पनि अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। यस परिवारजनमा यो श्रद्धाञ्जली फोटोलाई हस्तान्तरण गरिदिनु हुन हाम्रा यस सङ्गठनका अध्यक्ष क्याप्टेन हेमबहादुर थापा साहबज्यूलाई म अनुरोध गर्दछु र उहाँलाई दिनुपर्ने जुन हाम्रो राहत कोष छ त्यो पनि तपाईँले दिनुहुन म अनुरोध गर्दछु।
घर।
र यहाँ कसले दिइदिने एकजना यसो लिएर आइदिनु होला।
एकछिन।
हामी आज बहुत दिदी इन्द्रामती दिदीज्यू हाम्रो बिच आज रहनु भएन र यो ममता बहिनीले बहुत कोसिस गरेको हो। हाम्रो दिदीलाई पछिल्लो महिना आएर भेट्ने गरेका थिइन्। यो आनो जानो यो जीवनमा, यो ग्लोबलमा, दुनियाँमा, संसारमा 84 लाख चाहिँ हामी प्राणी छौँ, जसमध्ये जब हामी जन्म लिन्छ एकचोटि मरण निश्चित छ। यो सबैलाई ज्ञात भएको कुरो छ। र यो छ कि जानु अगाडि अरू पछाडि हुन्छ र त्यसमा जतिखेर हामी यो धरतीमा पहिला टेकेका छौँ त्यतिखेर हामी प्राणलाई लिएका छौँ, त्यस बेला नै उहाँले भगवान्ले त्यो त्यतिखेर नै उहाँको हाम्रो मृत्यु तय गरेको हुन्छ। र दिदीको मृत्यु चाहिँ यही हाम्रो 2083 सालको ज्येष्ठ 8 गते, असार महिनाको 8 गते रहेछ र यो हामीलाई बहुत दुःखको कुरो छ। आज हाम्रो भिसी परिवारको भिसीले पाएको 83औँ भिसी दिवस मनाउँदै गर्दा हामीले प्रथम हाम्रो दिदीलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्यौँ। दिदीको संवेदना प्रकट गर्दै आजको हाम्रो यस शोकसभा कार्यक्रमलाई यही समापन भएको जानकारी गराउँदै हामी चाहिँ थोडा दिदीलाई फेरि अगरबत्तीद्वारा र फुल अर्पण गर्दै हामी
साधु साधु साधु। तल बत्ती छ है, त्यहाँ क्यान्डल ख्याल राख्नु भने सापलाई।
तल क्यान्डल छ है सब।
हेलो, नमस्कार। भन। हो। के रे? ल, कुरा गर्छु। हेर्छु।